विजेता को थाहा?
म हो नि सिधै।
हुन्छ तिमी जस्तो लफङ्गो विजेता।
पहिलोचोटि यहाँ राजदूतज्यूको अगाडि यो च्याखुरे कतारमा थर्काइ भयो मलाई त। फर्स्ट टाइम ल यसरी थर्काउन मिल्छ?
मिल्दैन त। हामी महिलाहरूलाई चाहिँ हेपेर बोल्न मिल्छ त तिमी पुरुषहरूले? हेर धुर्मु, अहिलेको जमानामा भने त नारी पुरुष बराबर हो,
ए नारी पुरुष बराबर, नारी पुरुष बराबर।
बराबर हो। हो त, आउँदिन,
यता आइ त, यही हो नारी पुरुष बराबर। मान्छे भुइँमै हराउन लागि जति छैन, नारी पुरुष बराबर अरे।
बढी नगर है भन्दा छु नि मैले। तिमी जस्तो लफङ्गो त कहिले पनि विजेता हुँदैन। ल भन्नुहोस् त, को होला आजको विजेता? धुर्मु। कस्तो धुर्मुसेको जस्तो दिमाग रहेछ भने सबैको। अलि मजाले गेस गर्नु न को।
यो चारजना मध्ये को हो त धुर्मुस आज?
मलाई त उयो कालो चस्मा लाउने पनि उस्तै ह्यान्डसम लगाइरह, मेरै हाइटको है।
नगर न भाइ, कान्छो बिहोस हुन्छ अहिले। बिचरा अघिदेखि थर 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 कामिरहनु भएको छ।
अनि उहाँ पनि यति धेरै ह्यान्डसम लगाइरहेछ कि आधुनिक गीत नाच्यो भने त मलाई उचाले फर्र घुमाउनुहुन्छ होला जस्तो लाग्छ है। त्यस्तो त्यस्तो इमेजिन हुन्छ क्या मलाई। अनि उहाँ पनि मेरो विजेता हो जस्तो लाग्छ, हेर्दै ह्यान्डसम हिस्सी हुनुहुन्छ है।
त्यो त
म त फिरै भइसकेँ, यो धुर्मेलाई ल्याइछु क्या बेकारमा। अनि उहाँ त झन् ओ my God, कपाल हेर्नु त मेरो भन्दा नि लामो छ, त्यसै पनि विजेता भइसक्नु भयो मेरो मनको।
हो, बिचरा ज्यान हाल्नुहुन्थ्यो होला, कपालले थिचेर यस्तै शिशुपाल हुनुभएको छ।
आजको विजेता को थाहा?
Thank you so much.
ए आफै आजको विजेता हो म आफै। अनि तपाईँहरू हो, किन थाहा छ?
Okay,
विजेता भनेको जित्ने मान्छेलाई भनिन्छ। मैले तपाईँहरूको मन जितेको छु, म विजेता भएँ। तपाईँहरूले मेरो मन जित्नु भएको छ, तपाईँहरू पनि विजेता हुनुहुन्छ। हजुर, हामी यहाँ सबैजना विजेता हौँ। हाम्रो कोचहरूले हरेक नेपालीको मन जित्नु भएको छ, उहाँहरू पनि विजेता हुनुहुन्छ। भोइस अफ नेपालले तपाईँ नेपाली दर्शकको मन जितेको छ, भोइस अफ नेपाल पनि विजेता छ। धुर्मु सुन्तलीले तपाईँको मन जितेका छौँ, धुर्मु सुन्तली पनि विजेता हौँ। तपाईँ कतारमा बस्ने नेपालीहरूले हाम्रो मन जित्नु भएको छ, तपाईँहरू पनि विजेता हो। र विशेष त हाम्रो यहाँ
all right, रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि कुमार पन्तज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसै गरी डिबी छेत्रीज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Okay, here we announce the result. सुन्तली र धुर्मुसबाट एकैसाथ यो नाम आउँदैछ
जसले राम्रोसँग इमान्दारितापूर्वक गीत गाउनु भएको छ, अनेस्टली गीत गाउनु भएको छ, उहाँहरू सम्पूर्ण विजेता भइसक्नु भएको छ। सम्पूर्ण प्रतियोगीहरूले नेपालीको मन जितिसक्नु भएको छ। मात्र
र हामी भन्न चाहन्छौँ, जित्नु हार्नु ठुलो कुरा होइन, सम्पूर्ण नेपालीको मन जितिसक्नु भएको छ। तपाईँहरू चारैजना विनर हुनुहुन्छ, मात्रै एकजनाको नाम हामीले यहाँ घोषणा गर्नुपर्नेछ र फेरि धुर्मुस दाई र सुन्तली दिदीले यसरी घोषणा गरिदिनु भयो भने अन्यथा नलिनु होला र हामी घोषणा गर्दैछौँ।
र यसै गरी मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ।
कसलाई
मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ। र अब रिजल्ट
भनौँ? Yes, now the winner is
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
4, 3, 2, 1. Yes! Mr. CD Vijay Adhikari!
Congratulations, CD! नेपालको पहिलो the voice of Nepal यो टाइटल जान्छ सिडी विजय अधिकारीलाई। कङ्ग्रेचुलेसन्स, तपाईँले प्राप्त गर्नुभएको छ। Yes, it's a celebration moments. Congratulations, तपाईँले प्राप्त गर्नुभएको छ 25 lakh cash prize, brand new car, जसमा तपाईँले प्राप्त गर्नुभएको छ रेनल्टको क्विड।
र हाम्रो चारैजना कोचलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Yes, it's a celebration moment.
बधाई छ कोच दीप, कङ्ग्रेचुलेसन्स। नेपालको पहिलो भोइस अफ नेपाल CD Vijaya Adhikari team दीपबाट।
Yes, a celebration moment. Yes.
र हामी पर्सि कोच दीपको बर्थडे पनि मनाउँदैछौँ, 50औं वर्ष। हामी फेरि पनि म एकचोटि भन्न चाहन्छु, पर्सि कोच दीपको बर्थडे रहेको छ, त्यो पनि हामी सेलिब्रेट गर्नेछौँ। Congratulations one more time, Team Deep and नेपालको पहिलो भोइस अफ नेपाल CD Vijaya Adhikari. CD, तपाईँलाई मैले सेमी फाइनलमा झन्डै हराइदिएको थिएँ, कस्तो अनुभव भइरहेछ, बोल्न सक्नुहुन्छ?
Yes, congratulations one more time.
Now, thank you
CD Vijay Adhikari.
Thank you so much all. जसले मलाई भोट गर्नुभयो देश विदेश संसारभरिबाट, जसले मलाई भोट गर्नु भ्याउनु भएन, भोट गर्नु भएन, उहाँहरू सबैलाई एकमुष्ट thank you so much भन्न चाहन्छु।